प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। परम्परागत पेसालाई गुजाराको माध्यम बनाउँदै चमार समुदाय व्यवसायीकरण गर्न भने समस्या। कोशी र लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि र सडक विस्तार प्राथमिकतामा। सुदूरपश्चिम सरकारमा एमाले तत्काल सहभागी नहुने, एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको आरोप। र जुम्लाका किसानलाई जौ भित्राउन भ्याइ नभ्याइ जौको कारोबार बढेकाले किसान उत्साहित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हामीसँग अन्य समाचार रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कृषि विश्वविद्यालय शिलान्यासका क्रममा भएको कुटपिट र त्यसपछि प्रदेशसभामा भएको तोडफोड छानबिनका लागि समिति बनाउने सहमतिपछि मध्य प्रदेशबाट बैठक सुचारू भएको छ। जनमत पार्टीले उक्त घटनामा छानबिन समितिको माग गर्दै सोमबारको मध्य प्रदेशसभाको बैठक अवरोध गरेको थियो। जनमतको अवरोधपछि सभामुख रामचन्द्र मण्डलले प्रदेशसभाको बैठक 10 मिनेटका लागि स्थगित दलहरूसँग छलफल गर्नुभएको थियो। यो छलफलमा छानबिन समिति बनाउने सहमति भएसँगै प्रदेशसभा सुचारू भएको हो। भोजपुरको टेम्के मयुङ गाउँपालिका 1 तिम्मा र सल्पासिलिछो गाउँपालिका 5 दोभानेमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम भइरहेको छ। रेड पाण्डा नेटवर्कको सहयोगमा लोपोन्मुख रेड पाण्डा संरक्षण कार्यक्रम गरिएको हो। सुरुवाती चरणमा रेड पाण्डाको अनुसन्धान तथा अनुगमन, शिक्षा तथा जनचेतना, वासस्थानको व्यवस्थापन तथा उक्त क्षेत्रको दिगो जीविकोपार्जन र निरन्तर अनुगमनका कार्यक्रम सञ्चालन गरिएको छ। पाल्पाको निस्ते गाउँपालिकाका भूकम्प पीडितका लागि अनुदानमा बनेका घरहरू 5 वर्षदेखि प्रयोगमा आउन सकेका छैनन्। 3 लाख बजेट अनुदान पाएका भूकम्प पीडितहरूले घर बनाए पनि त्यसलाई पूर्णता दिन रकम नभएपछि चर्किएकै घरमा बसेका छन्। निस्तीमा मात्रै 150 बढी घर बने पनि 80% बढी प्रयोगमा आउन सकेका छैनन्। प्राविधिकले अपायकमा बनाउन निर्देशन दिएकाले कतिपय चर्किएकै घरमा बसेका छन् भने केहीले मर्मत गरेका छन्। पाल्पामा 2072 सालको भूकम्पमा 4652 लाभग्राही सूचीमा थिए। अचानक आउने बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट बच्न सङ्खुवासभा सदरमुकाम खाँदबारीमा सोमबार नमुना अभ्यास आयोजना गरिएको छ। टोडीखेलमा कृत्रिम आगलागी गराई अभ्यास गरिएको हो। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा वर्षेनी बाढी पहिरो, चट्याङ, आगलागी, दुर्घटना र महामारी लगायत विपत्ति तथा प्रकोपले पुर्याउने जनधनको क्षति न्यूनीकरण गर्न उद्धार टोलीले गर्नुपर्ने कार्य र तयारीबारे प्रदर्शनी गरिएको हो। डडेलधुरा सदरमुकाममा रहेको अमरगढी किल्लामा राष्ट्रिय विभूति अमरसिंह थापाको नयाँ शालिग अनावरण गरिएको छ। सोमबार थापाको पुरानो शालिग हटाएर सोही ठाउँमा नयाँ शालिग राखिएको हो। नेपाल एकीकरणका बेला बडाकाजी थापाले डोटेली राज्यको डडेलधुरालाई आधार बनाई कुमाउँ गढवालसम्म युद्ध लडेको इतिहास छ। हामीसँग बाँकी नै छन्। कपिलवस्तुमा मोहीको ब्रान्डिङ गरी व्यावसायिक उत्पादन सुरु, दुधको खपत समेत बढ्यो। र सुदूरपश्चिम सरकारमा एमाले तत्काल सहभागी नहुने, एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सहरको फुटपाथमा जुत्ता सिलाएर बस्ने दलित समुदायका चमार जातिहरू अहिले पनि यो पेसालाई नै आफ्नो जीवन गुजाराको माध्यम बनाएका छन्। दिनभरिको कमाईले छाक टार्न पनि मुस्किल पर्ने उनीहरूले कमजोर आर्थिक अवस्थाका कारण पेसालाई व्यावसायीकरण गर्न सकेका छैनन्।
वीरगञ्ज महानगरपालिका 8 गहवाका जयमङ्गल महरा बिहान घामको झुल्कोसँगै घरबाट निस्किनुहुन्छ। काँधमा जुत्ता सिलाउने सामग्री राखेको बाकस अनि मनमा दिनको छाक टार्ने आश बोकेर उहाँ दिनहुँ घण्टाघर पुग्नुहुन्छ अनि यहाँको फुटपाथमा बसेर पर्खिनुहुन्छ जुत्ता सिलाउन आउने ग्राहक। जुत्ता सिलाउने पेसा पुर्ख्यौली विरासतमा पाएका जयमङ्गल 10 वर्षकै छँदादेखि यो काममा लागेको बताउनुहुन्छ। अहिले तराईमा उखरमाउलो गर्मीले ग्राहक कम छन्, त्यसैले उहाँलाई दिनभरि काम गरेर घर खर्च जुटाउनै मुस्किल भएको छ।
10 वर्षको उमेरदेखि म यो गरिरहेको छु।
अहिले व्यवसाय कस्तो छ?
अहिले त धेरै कम छ गर्मीको कारण।
किन? तराईको दलित समुदायमा पर्ने चमार जातिको पुर्ख्यौली पेसा हो जुत्ता सिलाएर गुजारा गर्नु। आर्थिक नगरीको परिचय बनाएको वीरगञ्ज महानगरको 8 नम्बर वडामा झण्डै 25 घरधुरी चमार समुदायको बसोबास छ। सहरका चोक गल्लीमा जुत्ता सिलाउन आउने ग्राहक कुर्ने यिनीहरू जाडोमा भन्दा गर्मीमा आम्दानी घट्ने दुखेसो सुनाउँछन्।
पुर्खा पुर्खाले यही काम गर्नुभयो, हाम्रो पुस्तैनी यही काम हो। पहिला हजुरबुवा गर्नुभएको थियो, पछि बुवा गर्नुभयो, त्यसपछि म गरिरहेको छु। जाडो महिनामा हुन्छ, गर्मी महिनामा हाम्रो व्यापार त्यति चल्दैन। किन कारण यो भयो कि गर्मी महिनामा मान्छेहरू अलिक जुत्ता कम लाउँछन्।
दिनभरिको कमाइले जेनतेन घर खर्च चलाउनु पर्दा यो समुदायका बालबालिकाले शिक्षाको उचित अवसर पाउन सकेका छैनन्। केहीले आफ्ना छोराछोरीलाई नजिकको सामुदायिक विद्यालयमा भर्ना गरे पनि कमजोर आर्थिक अवस्थाकै कारण पढाइ बीचमै छोडेर जुत्ता सिलाउने बाबु बाजेकै पेसामा लाग्न बाध्य छन् यो समुदायका किशोरहरू।
छुआ जाई सिफ्टी साफ करसन, बाहर सन कागज उगज सब बिगसन उठा के कहलसन आ अलगे बैठसन ओने।
शिक्षा र चेतनाको अभावले चमार समुदायलाई गरिबीको दुष्चक्रबाट माथि उठ्न त दिएको छैन नै, सामाजिक अवस्था समेत कमजोर बनाएको छ। जुत्ता सिलाउने पेसालाई व्यवसायिकीकरण गरी अन्य वर्गले सम्पत्ति र प्रतिष्ठा आर्जन गरिरहँदा ज्ञान र सिपमा अब्बल भए पनि चमार समुदाय गरिबी र विभेदमा बाँचिरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्र र सडक सञ्जाललाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख अमित शेरचनले आज प्रदेशसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेशका गौरवका आयोजनाहरू, लुम्बिनी प्रादेशिक अस्पताल, प्रदेश राजधानी सहरको विकास तथा निर्माण, एकीकृत आयुर्वेद तथा वैकल्पिक चिकित्सा शिक्षण अस्पताल, राप्ती प्रादेशिक अस्पताल निर्माण, लुम्बिनी प्राविधिक विश्वविद्यालयको पूर्वाधार निर्माणलाई उच्च प्राथमिकताका साथ अघि बढाउने पनि उल्लेख गरिएको छ। सरकारको नीति निर्माण, समन्वय, सहकार्य र साझा सवालका सम्बन्धमा मुख्यमन्त्री स्थानीय तह प्रमुख सीएम मेयर डायल कार्यक्रम पनि सञ्चालन गर्ने घोषणा गरिएको छ। त्यस्तै लुम्बिनीको मौलिक अवस्था, संस्कृति र जलवायु अनुकूल स्थानीय आर्थिक प्रणालीको अध्ययन, अनुसन्धान एवं विकासका लागि लुम्बिनी बौद्ध शिखर सम्मेलनको आयोजना गर्ने भएको छ। कोशी प्रदेश सरकारले पनि सोमबार आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कोशी प्रदेशलाई धानको बिउ स्रोतको रूपमा विकास गर्ने र माटो तथा मल परीक्षण घुम्ती शिविर सञ्चालन गर्ने उल्लेख छ। त्यस्तै प्लास्टिकको प्रयोग न्यूनीकरण र हरियाली प्रवर्धन गर्ने उल्लेख छ। पहाडी क्षेत्रका पानीका मूलको संरक्षण र सम्वर्धन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। रैथाने बालीको पहिचान गरी क्षेत्र विस्तारमा जोड दिने, उत्पादनमा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिने, बाली तथा पशुपन्छी बिमालाई प्रवर्धन गरिने, अदुवा अलैँची जस्ता उच्च मूल्यका वस्तुको प्रशोधन केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिने, पशु नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिने प्रदेश प्रमुख खापुङले बताउनुभयो। वर्षाको पानी भरण गरी दिगो सिँचाइ सेवा पुर्याएर उत्पादन उत्पादकत्व बढाउने, पहाडमा लिफ्टबाट सिँचाइ पुर्याउने, तराईमा सतह र भूमिगत सिँचाइ प्रणालीको विकास र विस्तार गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दोहोरो चरित्र सुधार नभएसम्म सुदूरपश्चिम सरकारमा सहभागी हुन नसकिने स्पष्ट पारेको छ। सोमबार धनगढीमा पत्रकार सम्मेलन गर्दै सुदूरपश्चिम प्रदेशसभामा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले माधव नेपालको प्रवृत्तिकै कारण सरकारमा सहभागी नभएको दावी गर्नुभयो। गठबन्धन सरकारमा पनि बस्ने अनि खुट्टा उचालेर विपक्षीतर्फ मिल्न खोज्ने दोहोरो प्रवृत्तिका कारण सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ भएको दावी गर्नुभयो।
सरकारमा जानलाई तयारी गर्छौँ गर्छौँ गर्छौँ, ठ्याक्क एउटा मान्छे आउँछ खुट्टा उचाल्छ अनि खुट्टा पनि अर्कोतिर जान्छ। जुन दिन चाहिँ माधव नेपालले खुट्टी उचाल्न छोड्छन्, जुन दिन सचिन्छन्, जुन दिन करेक्सन गर्छन्, गलत कामहरू चाहिँ म गर्दिनँ भन्ने बाचा गर्छन्, त्यही दिन सरकार।
एमाले सरकारमा सहभागी नभएकै कारण सुदूरपश्चिम प्रदेश सरकारले झण्डै 1.5 महिनादेखि पूर्णता पाउन सकेको छैन। एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिए पनि एमाले सरकारमा सहभागी हुन नमान्दा मुख्यमन्त्रीलाई सरकार विस्तारमा समस्या भएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा अहिले मुख्यमन्त्री सहित नागरिक उन्मुक्ति पार्टी रञ्जिताका पक्षका दुईजना मात्रै मन्त्री छन्। एमाले सरकारमा जान अलमल गरिरहेका कारण माओवादी पनि सरकारमा सहभागी भएको छैन। यतिबेला जुम्लाका किसानलाई जौ बाली भित्राउन भ्याइ नभ्याइ छ। एका बिहानै जौबारीमा पसेका किसान साँझ अबेर मात्रै जौका पुला बोकेर घर फर्कन्छन्।
एक नगरपालिका र 7 गाउँपालिका रहेको जुम्लाका 60वटै वडामा एकैसाथ जौँ बाली भित्र्याउन सुरु गरिएको छ। जौँ भित्र्याएर मार्सीदान रोप्न जुम्लाका किसान लागि परेका हुन्। यतिखेर जौँ भित्र्याउने उत्साहले खेत खेतमा रमाइलो हुने गरेको छ।
यो सबैले काटेपछि हाल्नु पऱ्यो त नि, सबैले काटिल्या नि गाई भैँसी खाइलान्, त्यही भएर त काटे।
फाँडमा जौँ पाकेर पहेँल पुर्छ। अन्य बालीभन्दा जौँ कम मात्रामा छर्न थालिए पनि समग्र उत्पादनमा भने कमी आएको छैन। गाई बस्तुलाई दानादेखि मर्दा पर्दा चाहिने बाली हो जौँ। शुद्ध बाली मानिने भएकोले मन्दिरमा होम गर्न पनि जौँ नै चाहिन्छ। जौको ढिँडो, रोटी, सातु र सर्वोत्तम पिठो समेत बनाएर खाने गरिन्छ।
मर्दा पर्दा यो काम लाग्ने बाली हो। रोटी बनाउनु मिल्छ, ढिँडो खान मिल्छ। अरू अब औद्योगिक क्षेत्रमा मेसिन भइदिए हरेक चिज बनाउनु मिल्थ्यो, अब जुम्लामा त्यो प्रयोगमा आएको छैन।
जौँ बालीलाई पौष्टिक आहारका रूपमा लिइन्छ। जिल्लाका 3870 हेक्टर जमिनमा वार्षिक 7000 मेट्रिक टन जौँ उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्क छ। ग्रामीण क्षेत्रमा 30 रुपैयाँ मानाका दरले जौँ बिक्री हुने गरेको छ।
जुम्ला भन्ने बित्तिकै जौले चिन्ने जिल्ला हो। वास्तवमा यसमा हाम्रो यहाँको मुख्य हिउँदे बाली नै जौ हो।
जुम्ली जौँ पशुपतिमा पूजाआजाको लागि प्रयोग हुँदै आएको छ। हरेक वर्ष 50 देखि 80 क्विन्टलसम्म जौँ निर्यात भइरहेको छ। पशुपति क्षेत्रका पसलहरूमा जौको कारोबार निकै बढी हुने गरेको व्यापारीहरू बताउने गर्छन्, जसले गर्दा पछिल्लो समयमा जुम्ली जौले प्राथमिकता पाउन थालेको छ।
लिएपछि हर काठमाडौँका मन्दिरहरूमा चाहिँ बेच्ने, सुगर लागेका मान्छेहरू खाने, सातु खानका लागि पवित्र ठुलो छ भनेर उहाँहरूले मैले बेचेको त्यही ठाउँ हो।
खेतबारीमा जौँ छरेपछि गोडमेल गर्नु पर्दैन। यहाँका अधिकांश पाखोबारीमा जौँ लगाइन्छ। जुम्लाका प्रत्येक घरमा 5 देखि 15 क्विन्टलसम्म जौँ उत्पादन हुँदै आएको छ। यहाँका स्थानीय चावल जातको जौँ खेती गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
गर्मीमा मोही पिउन पाउँदाको आनन्द बेग्लै छ। यो परम्परागत पेय पदार्थ निकै स्वस्थकर पनि मानिन्छ। पारखीहरूलाई मोही सर्वसुलभ बनाउन कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 स्थित इमिलियामा उद्योग स्थापना गरेर मोहीको ब्रान्डिङ गरी व्यावसायिक उत्पादन सुरु भएको छ।
यो उद्योगले वैशाख पहिलो सातादेखि दैनिक 1000 लिटर मोही उत्पादन गरेर बिक्री थालेको हो। नेपालमै पहिलो पटक बोटलिङ र लेबलिङ गरी मोहीको व्यावसायिक उत्पादन सुरु गरिएको उद्योगको दाबी छ। 1 लिटरको बोतलमा मोही बजारमा पाइन्छ। कपिलवस्तुको बुद्धभूमि र शिवराज नगरपालिकाबाट बिक्री सुरु गरेको मोहीले अहिले लुम्बिनी प्रदेशभर बजार लिन थालेको छ। बुद्ध जन्मस्थलको पहिचान स्थापित गर्न ब्रान्डको नाम बुद्धभूमि दिइएको छ।
कुना काप्चामा नबिकेका दुधहरूलाई हामीले कलेक्सन गरेर त्यसलाई चाहिँ हामीले जाडो यामको दुधलाई चाहिँ कलेक्सन गरेर त्यसलाई स्टक गरेर विविधीकरण गरी स्टक गरेर र गर्मी याममा मही बनाएर बेच्न सक्दा रहेछौँ। यसले बजारको राम्रो रेस्पोन्स लिएको छ। यसले उपभोक्तालाई निकै खुसी तुल्याएको छ।
मोहीको स्वच्छता र गुणस्तरमा पर्याप्त ध्यान दिइएको दाबी उद्योगको छ। खाद्य प्राविधिकको सिफारिस अनुसार दहीबाट मोही बनाइन्छ। सुरुमा दही जमाउने दुधको फ्याट परीक्षण गरिन्छ। त्यसपछि दहीको अम्लीयपन र पीएच परीक्षण गरी सेवनयोग्य दहीबाट मोही बनाइन्छ। दही र प्रशोधित पानी प्लन्जरमा राखेर मथेर टुटीबाट झारेर बोटलिङ गरिन्छ। 12 बोतलको एउटा प्याक बनाएर फ्रिजिङ गरिन्छ र माग अनुसार बजारमा पुर्याइन्छ।
मही बनाउँदै गर्दा त्यो दहीमा हुनुपर्ने क्वालिटी, दहीमा हुनुपर्ने शुद्धतालाई ध्यानमा राखेर बजारसम्म पुर्याएको, उपभोक्तासम्म पुर्याएको अवस्था छ।
उत्पादित मोही 5-6 दिनसम्म उपभोग योग्य हुने उद्योगले जनाएको छ। दैनिक 3000 लिटर मोही उत्पादन क्षमता छ। प्रति लिटर मोहीको उपभोक्ता मूल्य 50 रुपियाँ लिइँदा उपभोक्ताको पनि सकारात्मक प्रतिक्रिया छ। 50 करोड लगानीमा 10 वर्ष अघिदेखि सञ्चालनमा आएको उद्योगले अहिले मोहीलाई नयाँ प्रोडक्टका रूपमा ल्याएको हो। दैनिक 50,000 लिटर दुध सङ्कलन गरिरहेको उद्योगले भविष्यमा मोहीको उत्पादन बढाउनुका साथै पाउडर दुध समेत बनाएर दैनिक 1 लाख लिटर दुध खपत गर्ने योजना बनाएको छ। मोही बन्न थालेपछि मिल्क होलिडेको समस्या हट्दा किसानलाई राहत भएको छ। उद्योगका लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा 81वटा दुध सङ्कलन केन्द्र छन्, जसमा 15,000 किसान आबद्ध छन्।
दुध हाम्रो मही बनिरहेछ, मार्केट पनि हाम्रो मार्जिन पनि बढिएको छ, दुध पनि सुधार पनि भएछ, दुधको व्यवस्थापन पनि भइरहेछ। अब दुध फाल्ने अवस्था आउँदैन कहिले, हामी पनि त्यो सोच बनाएर अनि व्यवसायतिर लागेको छौँ।
उद्योगले 200 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। मोहीको नियमित सेवनले रोग प्रतिरोधात्मक क्षमता बढ्ने र पाचन तन्त्रलाई राम्रो बनाउँछ। यसमा पोटासियम, क्याल्सियम र प्रोटिन जस्ता तत्त्व पाइन्छन्। विभिन्न दीर्घ रोगमा लाभदायक मानिने मोहीको सेवनले शरीरलाई शीतलता दिन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।